माधव नारायण नगरपालिका 6 मा निर्माण गरिएको सडक एक महिनामै भत्किएको छ। गुणस्तरहीन र कमसल सामग्री प्रयोग गरेर निर्माण गरिएकोले सो सडक भत्किएको स्थानीयले बताएका छन्। माधव नारायण नगरपालिकाले 30 लाख रुपैयाँको लगानीमा निर्माण गर्न लगाएको दुईवटा साना पुल र पुल जोड्ने सडकमा कमिसनको कारणले गुणस्तरहीन काम भएको स्थानीयले बताएका छन्। 30 लाख रुपैयाँको काम एक महिना पनि नटिकेको भन्दै उनीहरूले जनप्रतिनिधि तथा निर्माण गर्ने उपभोक्ता समितिलाई कारबाही गर्न माग गरेका छन्।
कुनै पनि धेरै ठुल्ठुला नहरहरूमा, ठुला ठुला समुद्रहरूमा बनाएको पुलहरू त अहिलेसम्म बलियो छ भने एउटा सानो यस्तो स्थानमा बनाएको पुल भत्किनुको त 100% गुणस्तरहीन काम।
एक महिना पनि यसमा मान्छेहरू सुचारू भएन अनि त्यो पुल भत्किदियो।
स्थानीयहरूले नगर प्रमुख वीरेन्द्र राय र उपप्रमुख सिमल शाहले उक्त सडक निर्माणको काम उपभोक्ता समिति मार्फत गराएका थिए। असार मसान्तमा बनेको सो पुल र सडक कामै नलाग्ने अवस्थामा पुग्नुले पनि सरकारी रकमको दुरुपयोग भएको देखिन्छ। तर नगर प्रमुख यादवले वर्षा र बाढीका कारण सडक भत्किएको बताएका छन्।
यो पालि यति नै पानी आएको थियो कि अब मान्छेको त घर त खतम भएछ। अब यो पुल त्यो पनि बिच बाटोमा एकदम पानीको फोर्स हुने ठाउँमा भएकोले अलिकति बढी अनएक्सपेक्टेड पानी आएको हुनाले त्यहाँ पुललाई क्षति गरेको।
पुल निर्माण भएको सो स्थानमा पानीको बहाव तीव्र हुने भएकाले पनि निकासका लागि राखिएका ह्युम पाइपहरूको संख्या बढाउनु पर्नेमा दुईवटा मात्रै ह्युम पाइप राखिएको, बाटोका लागि पुरिएको माटोलाई कम्पेक्सन नगरेरै सोही माथि कमसल ढलान गरेका कारण सडक भत्किएर पुल प्रयोग गर्न नसक्ने अवस्थामा पुगेको स्थानीयहरू बताउँछन्। सो योजनाको लागि नगरपालिकाले 30 लाख रुपैयाँ छुट्याएको भए पनि 12 लाख मात्र हालसम्म भुक्तानी दिएको स्थानीयको भनाइ छ। रौतहटबाट गौतम श्रेष्ठको रिपोर्ट।